र यी व्यवहारीहरू चाहिँ सडकमा मागेर खाने, घरबाट विचलित भएर हिँडेका अथवा आफन्तै नभएका, 72 सालको भैँचालोपछि चाहिँ नि अझ यो कुरो प्रश्न के पार्नुपर्छ भने 72 सालको भैँचालोपछि सडकमा व्यवहारीहरूको सङ्ख्या बढ्यो। कोही मानसिक रूपमा विक्षिप्त भएर सडकमा पागल भएर हिँडे, सडकमै मरे, कोही घर परिवार आफन्त सबै बितिसकेपछि कोही कहीँ बस्ने रहने बस्ने ठाउँ छैन, उनीहरू आएर सडकमा बस्न थाले। त्यसपछिबाट जाँडरक्सी लागु औषधबाट पनि धेरैजना व्यक्तिहरू चाहिँ एउटा आफ्नो परिवारबाट सबैबाट अपहेलित भएपछि अनि सडकमा आएर मागेर खान थाले, ती मर्छन्। आफन्त भेटिएकाहरूलाई प्रहरीले सबै मुचुल्का उठाएर आफन्तकै जिम्मा खोजी गरेर आफन्तलाई बुझाउँछ। अनि आफन्त नभेटिसकेपछि नितान्त व्यवहारीहरूलाई चाहिँ नि सद्गत गर्नुपर्छ भन्ने मेरो अवधारणा हो। त्यही सोचले चाहिँ नि आजसम्म 17 वर्ष भयो, 7,000भन्दा माथि भयो। मैले चाहिँ नि यसरी यिनीहरूलाई आफन्त बनेर, म मात्रै होइन, मेरो टिम छ, 54वटा जिल्लामा शाखा छ, सबैजना भएर हामी चाहिँ नि हाम्रो टिमले हामी सबै भएर यसमा सानी छोरी चाहिँ विपुला पनि सरिक भएकी छिन्, अहिले पूजा बहिनी, स्मृति बहिनी, सुशीला बहिनी, पवित्रा आउँदैछिन्, धेरैजना हुनुहुन्छ होइन। भनेपछि उहाँहरूले सबैको चाहिँ नि हामी मलामी बनेर सबैजना मलामी भएर चाहिँ नि लासको सद्गत गर्ने हो।